भुन्टी र भुपेन्द्रको सम्बन्धमाथि तङ्गारो बनेर त्यो केटा को आयो त? भुन्टीले आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया र विश्वास गर्छिन्। जति नै धोका दिए पनि, भित्री मन टुटेको भए पनि बाहिरबाट भने भुन्टीले आफ्नो श्रीमानलाई छोड्न चाहदिनन्। तर श्रीमानका परिवारहरूले गरेको व्यवहार देखेपछि ससुराले भने भुन्टीलाई अब यहाँ राख्दा अझ धेरै पीडाहरू खप्नुपर्छ भुन्टीले, र भुन्टीलाई यहाँ नराख्नु नै उचित हुन्छ भन्ने खालको वातावरण बनाउँछन्। तर उता बिहेको कुरा निस्किन सुरु हुन्छ। छोरीको बिहे गरेर बेहुली बनाएर अन्माएर ज्वाइँको हात लगाउनु छ। एकातिर भुन्टीलाई फकाइदेऊ न भाउजू, तपाईँले भनेको कुरा सबैले मान्छन् भन्दै भूमिका भुन्टीको अगाडि पुग्छिन्। तर भुन्टीले धेरै खालका उदाहरणसहित कुराहरू गरेर आफ्नो नन्द अर्थात् भूमिकालाई सम्झाउन खोज्छिन्। तपाईँले मच्चाएका धेरै काण्डहरू छन्, ती काण्डहरूबाट तपाईँलाई धेरै समस्याहरू आउन सक्छन्। त्यही भएर त्यो केटा कतिसम्मको इमान्दार छ या छैन स्वास्थ्य परीक्षणसम्म गरेर मात्र तपाईँले बिहेको प्रस्ताव गर्नुहोस्। पहिला सबैभन्दा पहिला यति काम गर्नुहोस्। तपाईँ जस्तो पढे लेखेका मान्छेलाई मैले यस्ता कुराहरू सम्झाउन राम्रो त लाग्दैन, तर यो नै सत्य हो भन्दै हुन्छन्। तर उता साँझपछि भूमिका भने आफ्नो हुनेवाला श्रीमान अर्थात् दुल्हासँग मस्त फोनमा गफ गरेर बसिरहेकी हुन्छन् र उता दुल्हाकी दिदीले सबै कुरा थाहा पाउँछिन् र यतिन्जेलसम्म फोनमा किन खसक र खुसुक गरिराखेको छस्, कोसँग हो भनेपछि त्यही भूमिकासँग होला छैन, चाँडोभन्दा चाँडो बिहे गरिदिने भए ठिकै छ, नत्र भने म अर्कै बिहे गर्छु भनेर भन्। त्यो पनि हामीले भने जस्तो तरिकाले बिहे गरिदिनुपर्छ भन्दै हुन्छन्। र उता भूमिकाको दाजु अर्थात् ठुल्दाइले भने टिकोटालो गरेर पठाइदिनुहोस्, यो अवस्थामा हामी भूमिकाको बिहे गरेर पठाउन सक्दैनौँ, हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा सबैले राम्ररी बुझ्नु भएको छ। भाइको उपचार गरौँ कि बहिनीको बिहे, मेरो चाहिँ कहाँबाट आउँछ र पैसा, कसरी गरौँ मैले यो बिहे, कसरी गराइदिउँ मैले भव्य तरिकाले बहिनीको बिहे, म पनि सोच्न सकिरहेको छैन। तर उता भाउजूले भने रणनीति सुरु गर्न थालेकी हुन्छन्। जसरी हुन्छ आफ्नो नन्दलाई हातमा लिने र भुन्टीलाई घरबाट निकाल्ने निकै ठुलो प्लान बनाउन थाल्छिन्। भुन्टीको कारणले म मेरो इज्जत घटिरहेको छ। भुन्टी हेर्दा सोझी देखिए पनि अनपढ भए पनि निकै कुरा बुझ्ने रहेछ। यसलाई जसरी हुन्छ बाह्र दाईको नजरमा गिराउनु छ, त्यो पनि प्रमाणसहित भन्दै उनीहरू दुई मिलेर लागि परिरहेका छन्। यतातिर केटा भने भुन्टी यही बाटो आउँदै थिइन् भनेर कुरेर बसिरहेको छ। भुन्टी नभन्दै त्यही बाटो आइरहेकी हुन्छन्। भुन्टीलाई नामबाटै बोलाउँछन् र गएर भुन्टीसँग के छ तिम्रो हालीचली, बिहे पछाडिको जिन्दगी कस्तो छ, राम्रो घर परे होला, श्रीमान इमान्दार परे होला भन्छन्। त्यो सारा कुरा सुनिसकेपछि आफ्नै झैँ लागेछ भुन्टीलाई र भुन्टीले यथार्थ कुरा रुँदै आँखाभरि आँसु बनाउँदै भन्छन् र उसले पनि आँखाभरि आँसु बनाउँदै सुन्छ र त्यहाँबाट एक अर्काबाट छुट्ने कोसिस गरिरहेकी हुन्छन् भुन्टी। तर उसले भने भुन्टीको हात समाएर आफ्नो अङ्गालोमा बाँध्छ। त्यही अङ्गालोमा बाँधिएकै कुराले अब भुन्टीको जिन्दगी बर्बाद हुने त होइन।
आफू र आफ्नो श्रीमान बीचको सारा कुरा बताइसकेपछि भुन्टीको आँखाबाट आँसु रोकिएन। त्यो केटाको पनि आँखामा आँसु देखिरहेकै थियो। कति माया गर्दो रहेछ भन्ने कुरा झल्किरहेको थियो। तर भुन्टी अरू कसैको भइसकेकी थिइन् र जुन मान्छेले जति नै घृणा गरे पनि उसलाई माया गर्थिन् र उसप्रतिको सारा जिम्मेवारी पुरा गर्न चाहन्थिन्। तर भुन्टीले आज त्यो ठाउँमा पुगेर पनि त्यो केटाले तानेर आफ्नो अङ्गालोमा बाँध्दाखेरि पनि प्रतिकार नगर्दाखेरि भने कतै भुन्टीले पनि आफू लाचार भएको महसुस, आफूमा भएको हिम्मत सिद्धिएर घुँडा टेक्न खोजिरहेको झैँ लाग्न थालिसकेको छ। तर भुन्टीले यस्तो काम भने कदापि गर्न सक्दिनन् कि जो आफ्नो श्रीमानलाई नै त्यागेर अरू पराई केटासँगको सम्बन्ध सुरु होस्, जुन कुरा भुन्टीले कहिले सोच्नसम्म पनि सक्दिनन्, किनकि भुन्टी सधैँ आफ्नो श्रीमानको हुन चाहन्छन् र कसैले जे भने पनि कसैको कुरालाई त्यति नजिकबाट हेर्न चाहदिनन्।
जे हुन्छ मेरै भाग्यमा हुन्छ, जस्तो हुन्छ मेरै लागि हुन्छ, अरूले कुनै पनि कुरामा चासो लिनुपर्ने आवश्यक म देख्दिनँ। मेरो जिन्दगी जसरी चल्छ त्यसरी नै चलिरहोस् र कसैले पनि मेरो जिन्दगीको इन्टरफेयर नगरे हुन्छ भन्दै भुन्टी आफ्नो काम गरिरहेकी हुन्छिन्। तर जसोतसो भुन्टी घरबाट बाहिर निस्किन्छिन् र ससुराले पनि धेरैचोटि सम्झाइसकेका छन् भुन्टीलाई, अब श्रीमान, तिम्रो श्रीमान अर्थात् भूपेन्द्रले दिएको धेरै ठुला ठुला दुःख र समस्याहरूबाट म वाक्क दिक्क भइसकेँ र अब तिम्रो खुसीको लागि मात्र भए पनि तिमीले भूपेन्द्रलाई छोडेर जानुपर्छ र अब तिमी भूपेन्द्रदेखि अलग हुनुपर्छ। यदि तिमी भएनौ भने म भूपेन्द्रलाई अर्को केटी बिहे गराइदिँदैछु र भूपेन्द्र अर्को केटी बिहे गरिसकेपछि पनि तिमी यहीँ बस्छौ भनेर प्रश्न गर्दै गर्दा जबसम्म उहाँको बिहे गराउनुहुन्न तबसम्म म यहीँ नै बस्नेछु भन्दै हुन्छिन्। तर त्यत्रो कुरा सुन्दा पनि आँखाबाट आँसु आएका थिए भुन्टीका र भुन्टीले बिदा मागेर हिँडेकी पनि थिइन्। तर आफ्नो श्रीमानको त्यो अवस्था देखेर बाटो लागेकी भुन्टीको कदमहरू भने त्यहीँ अड्किएका थिए। आफ्ना मनले भित्रभित्रैबाट भूपेन्द्रलाई छोडेर जानु हुँदैन भन्दै थियो त बाहिरी रूपबाट भुन्टीले आफ्नो कदमहरू रोक्दै थिइन् र दुवैतिरको तालमेल एकैसाथ भइसकेपछि श्रीमानको पुनः याद आउन थाल्यो भुन्टीलाई र त्यहाँबाट भुन्टी फर्केर आफ्नै घर पुगेकी हुन्। हाँसी खुसी भइरहेका नन्दा र भाउजूको भने होस उडेको थियो भुन्टी फर्केर जाँदा। तर एक्कासी यहाँ एकजना मान्छेसँग भुन्टीले अङ्गालो मार्दा भने कतै केही न केही डाउट भने भइरहेकै छ। एक्कासी भुन्टीलाई बोलाउँदै भुन्टीको यथार्थ कुरा सुनेर आँखाभरि आँसु बनाउँदै भुन्टीको त्यो कहानी सुन्दा भुन्टीलाई दुःख भएको महसुस गराउनको लागि होला सायद उसले आफूप्रति आकर्षित बनाउन खोजेको। तर भुन्टी त्यति सजिलै कसैसँग आकर्षित हुने मान्छे भने होइनन्।
श्रीमानबाट धेरैचोटि धोका र तिरस्कार सहेकी बिचरी भुन्टीको जिन्दगीमा खुसी छाउन लागेको छ। आफूलाई मन पराउने पनि कोही न कोही त रहेछन् र उसैको लागि अहिलेसम्म बिहे नगरेर बसेकासम्म पनि रहेछन् भन्ने कुरा भुन्टीलाई महसुस हुँदै थियो। तर त्यो केटाले पनि भुन्टीलाई यति धेरै माया गर्दो रहेछ कि सायदै त्यो भुन्टीले परिकल्पनासम्म पनि गरेकी थिएनन् होला। त्यो बेलामा भुन्टीले गाउँबाट लखेटेर त पठाइन्, तर गाउँबाट भुन्टीले लखेटे पनि त्यो केटाको मनबाट भने भुन्टी हटेको थिएन र निरन्तर भुन्टीलाई माया गरिरहेको रहेछ र एक दिन न एक दिन परिवर्तन हुन्छिन् होला र त्यस पछाडि म पुनः भुन्टीलाई माग्न जानेछु भन्ने ठुलो सोच बनाएर बसेको रहेछ। तर भुन्टीलाई सहरमा त्यो अवस्थामा त्यो हालतमा देख्दा त्यो केटाको भित्री मन भने यति रोइएको थियो, सायदै त्यसले आफूले आफूलाई सहन सकिरहेको थिएन। एकतर्फी माया गरेर कहिले भुन्टीको अगाडि जान नसकेको मान्छे एक्कासी भुन्टीलाई त्यो अवस्थामा देख्दा र भुन्टीले यथार्थ कुराहरू सुनाउँदा भुन्टीलाई आफ्नो अङ्गालोमा बाँध्न सफल भयो र भुन्टीले पनि सधैँ सबै मान्छेहरूलाई प्रतिकार गर्थिन्, तर त्यो मान्छेको अङ्गालोमा लुटुपुट्टु भएर मनमग्न साथमा सान्त्वना लिइरहेकी थिइन्। आखिरी भुन्टीले धेरै समयदेखि दुःख पाएको र कष्ट भोगिरहेको र ऊबाट केही राहत महसुस भएको र आफन्त हो कि झैँ लागेको र नजिकबाट माया गरे जस्तो देखेको भुन्टीले त्यो सारा देख्दा भुन्टीलाई आफ्नै परिवार भेटे झैँ लागेको थियो। त्यही भएर भुन्टीलाई तानेर आफ्नो अङ्गालोमा भेट्दा पनि भुन्टीले केही नगरेकी हुनपर्छ। तर भुन्टीको चियो चर्चामा लागिरहेका छन् नन्द र भाउजू भने। अब भुन्टीलाई कसरी हुन्छ सारा परिवारको नजरमा नराम्रो बनाउने र भुन्टीलाई यो घरबाट निकाल्ने उनीहरूको निकै ठुलो प्लान छ। तर भुन्टीको संस्कार र संस्कृति र उसले गरेका सम्मानहरूको तङ्घारो भत्काउन अर्थात् पर्खा लडाउन त्यति सजिलो छैन, किनकि भुन्टी कस्ती छिन् भन्ने कुरा सारा परिवारले बुझिसकेका छन्। तर अहिलेको अवस्थामा भने त्यो सारा दृश्यहरू उनीहरूले क्यामेरामा कैद गरेर परिवारलाई देखाए भने कतै यो कुरा बिग्रिने त होइन र कतै भुन्टी र भुन्टीको परिवारमाथि आँच आउने र भुन्टीलाई नराम्रो सोच्ने त होइनन्। तर किन कहिले राम्रो सोचेका थिए र सधैँ भुन्टीलाई नराम्रो नै त सोच्थे र आज पनि नराम्रो सोच्दा के फरक पर्छ र। अब भुन्टीले भूपेन्द्रसँगलाई छोडेर त्यही केटासँग पुनः जिन्दगी जिउनुपर्छ र त्यो केटाले देखाएको माया असली थियो। आँखाभरि छल्किरहेको थियो, आँखाबाट आँसुका ढिक्का झरिरहेका थिए र भुन्टीप्रति सहानुभूति जागिरहेको थियो। तर उसले कहिले सोचेनन् भुन्टी यसरी बिहे गरेर जान्छिन् होला भन्ने। भुन्टीको अगाडि जानै नसकेका ती व्यक्तिले अब भुन्टीलाई आफ्नो बनाएरै छोड्छु भन्ने कसम खाइसकेका।
भुन्टी आउने बाटो कुरेर बसेका ती केटालाई भने भुन्टीले सारा कुरा सुनाइन्। आफू बिहे गरेर कतिसम्म खुसी र कतिसम्म सुखमय जिन्दगी बिताइरहेको छु भन्ने कुरा यथार्थ सुनाइसकेपछि ती केटाको पनि आँखा रसायो। भुन्टीले माफी माग्दै तपाईहरूलाई मलाई माग्न आउँदा तपाईलाई त खेदाए खेदाए तपाईँका त्यति धेरै बुढेसकाल लागेका बुवालाई सम्म पनि खेदाए। कति साह्रो अबुझ र मूर्ख रहेछु म त्यो टाइममा, त्यसको लागि मलाई माफ गरिदिनु होला। यथार्थ कुरा त मैले तपाईँलाई सुनाइ नै हालेँ, तर किन सुनाएँ त्यो पनि मलाई थाहा छैन। तर मेरो अब जानुपर्छ, अर्थात् जाने समय भइसक्यो र म यहाँ बसेर हुँदैन भन्दै गर्दा ऊ भुन्टी त्यो केटाबाट क्रस हुन खोज्दै थिइन्। त्यति नै बेला त्यो केटाले भुन्टीको हात समाएर आफ्नो अङ्गालोमा बाँधिरहेको थियो, अर्थात् बाँध्यो। त्यो अङ्गालोमा परिसक्दा निकै छोरा मान्छेको अगाडि आउँदा निकै ठुलै एक्सन गर्ने भुन्टी एक्कासी त्यो केटाको अङ्गालोमा आनन्द महसुस गरिरहेकी थिइन्। जस्तो कसैले लामो समयपछि आफ्नो घर परिवार भेट्दाको महसुस भुन्टीलाई भइरहेको थियो। उता जेठानी र नन्द भने भुन्टीलाई कसरी फसाउँ र भुन्टीलाई फसाउनको लागि बहाना ढुँडिरहेका थिए, खोजिरहेका छन्। तर बहाना मात्र होइन, कतै यिनीहरूले यी एक अर्कामा अङ्गालोमा बाँधिएको बेला कुनै भिडियो खिचेर कुनै फोटो खिचेर राखेका त छैनन्। कतै भुन्टीलाई बदनाम गराउनको लागि यिनीहरूले चालिरहेका चालहरू कतै सक्सेस हुने त होइन। तर त्यति सजिलो भने कहाँ छ र। भुन्टीले गल्ती गरेकी छैनन्। जबसम्म उसले आफ्नो यथार्थ कहानीहरू सुनाउँदै गर्दा र आफूले आफूलाई चिन्ने र नामैबाट बोलाउँदाखेरि बल्ल मात्र भुन्टीले यो सोच्न थालेकी हुन् कि यी मान्छेसँग भरोसा गर्न सकिन्छ र यिनलाई सोधेका प्रश्नको उत्तर दिन सकिन्छ। आफूले पाएको दुःखहरूलाई सेयर गर्दा भित्र लागेका घाउहरू ठिक नभए पनि गह्रौँ भएका मनहरू हलुका हुन्छन् भन्ने कुरा उहाँले अर्थात् भुन्टीले सोच बनाएरै त्यो केटालाई सारा कुरा सुनाएको हुनुपर्छ। तर सारा कुरा सुनाउँदै गर्दा ती केटाको आँखा रसाइरहेको थियो। सायद मसँग बिहे भएको भए आज यो भुन्टीको यो अवस्था हुने थिएन र भुन्टीले पाउनुपर्ने सुख र सुविधाहरू सारा दिलाउने थिए। तर भूपेन्द्रले त आफू आफ्नो यति राम्री श्रीमती हुँदाहुँदै पराई केटीहरूसँग आँखा लगाउने काम गरेको रहेछ र भुन्टीलाई धेरै दुःख दिने काम सारा परिवारले नै गरेका रहेछन्। कस्तो जिन्दगी लिएर आएकी रहेछिन् भुन्टीले। बिचरा भुन्टी कति सोझी र इमान्दार हुँदाहुँदै पनि यति ठुला ठुला समस्यामा फस्नु पर्यो भन्ने उसलाई लागिरहेको छ।
भुन्टीले घर छोडेर हिँडेपछि भूपेन्द्रकी भाउजूले भूपेन्द्रलाई नाना थरी आरोप लगाउँदै टर्चर गर्न थालेपछि भूपेन्द्रको होस खुल्यो र बाटोमा तेरी श्रीमती भर्खर निस्केर जाँदैछ, तेरी श्रीमतीलाई घर छोड्न बाध्य बनाएर यहाँबाट निकालियो, अब तँलाई पनि बा र बहिनी यहाँबाट गइसकेपछि बेडसहित उठाएर रोडमा लगेर फालिदिन्छु भनेपछि भूपेन्द्रको आँखाबाट आँसु आउँदै भुन्टीको आवाज भुन्टी भुन्टी भन्ने शब्दहरू निस्किन सुरु भयो। केही समयपछि एक्कासी भूपेन्द्रलाई होस आयो र भुन्टी खोज्दै भूपेन्द्र हतार हतार घरबाट निस्किएर बाटोमा भुन्टी पोको बोकेर बिस्तारै आफ्ना पाइलाहरू चालिरहेको देखे र गएर छेक्न बाध्य भए। अबदेखि म तिम्रो लागि खम्बा बनेर उभिनेछु र तिम्रो खुसीको लागि कुनै पनि कोहीसँग पनि लड्न तयार छु। जे जे गरेँ धेरै गल्ती गरेँ, अब कहिले गल्ती गर्ने छैन भुन्टी। यो चोटिलाई मलाई माफ गरिदेऊ र म अब तिमीसँग जिन्दगीभरि साथ दिने बाचा कसम खानेछु। परिवारले तिमीलाई दिएको दुःख र मैले दिएको पीडाहरूले तिम्रो मन धेरै दुखेको होला। त्यो दुखेको मुटुमा मलम लाउन त सक्दिनँ, तर पुनः तिम्रो जिन्दगीमा खुसी दिन भने सक्छु, किनकि अब मलाई अन्तिम पटक माफ गरिदेऊ र परिवारका कुराहरूलाई लिएर तिमी कुनै पनि कुरामा टेन्सन नगर, म छु सारा कुरा मिलाउने र परिवारले जे भन्छ त्यो कुरामा कहिले पनि अबदेखि विश्वास नगर्नु। म सबै परिवारदेखि टाढा हुँदैछु। परिवारले दिएको चोट र यो अवस्थामा दुखाइ सहँदा सहँदा मैले निकै कुरा बुझिसकेँ र यो अवस्थामा आइपुग्नु पनि धेरै कुराहरू छन्। परिवारले यदि 2 करोडको कुरा नगरिदिएको भए, 2 करोड नमागिदिएको भए आज म पैसा खोज्ने क्रममा यस्तो तरिकाले घाइते हुने थिएन होला सायद। मैले दुःख गरेर जमाएको सारा सम्पत्तिहरू यिनीहरू हडप्न खोज्दैछन्। यो घर कति दुःख गरेर बनाएको थिएँ, यो घर पनि उनीहरू आफ्नो नाममा गराउन खोजिरहेका छन्। यही कुरामा हामी बिचमा खटपट भएको थियो र त्यही कुरा खटपट हुँदाहुँदै तिमीसँग पनि केही न केही कुरामा दुखमन भयो र तिमीलाई घरबाट निकालेँ। तर अहिले आएर बल्ल बुझ्दैछु कि जो भगवान जस्ती श्रीमतीलाई घरबाट निकालेछु, अबदेखि म यस्तो गलत काम कहिले गर्ने छैन र कसैलाई गर्न दिने पनि छैन। र तिमी प्रति कसैले आँखा उठाएर मात्र हेर्छ भने पनि म त्यसलाई त्यत्तिकै छाड्ने छैन। तिमी ढुक्क भएर बस भुन्टी, अब तिम्रो र मेरो जिन्दगी नयाँ तरिकाले जिउनेछौँ र खुसी तरिकाले जिउनेछौँ। घर छोडेर हिँडिसकेकी भुन्टीलाई बाटो छेकेर माफी माग्न पुगे भूपेन्द्र। एक्कासी भुन्टीले घर छोडेपछि भूपेन्द्रको आयो होस। त्यति नै बेला भूपेन्द्र कसैसँग केही नबोली आफ्नो श्रीमती जाँदै गरेको बाटोसम्म पुगेर अगाडि पुगेर हात जोड्दै माफी मागेर मलाई छोडेर नजाऊ, तिमी भन्दा अरू मेरो कोही छैन भन्दै मागे माफी। सबैको कुरा तिमीले सुनि नै सक्यौ। जब म बिरामी भएर ढलिरहँदा तिमीले स्याहार सुसार गर्दै गर्दा घरकै मान्छेहरूले बोलेका ती वचनहरूलाई म कहाँ भुल्न सक्छु र तिमी भन्दा असल श्रीमती पाउन मैले काहीँ खोज्दा पनि पाउँदिन र तिमी नै मेरो जीवनसाथी र धर्मपत्नी हौ र तिमीले मलाई छोडेर नजाऊ। तिम्रो लागि म जे पनि गर्न तयार छु। अबदेखि कुनै पनि गल्ती गर्ने छैन, तिमीलाई नसोधी कुनै पनि काममा हात लगाउने छैन। तिमी यदि मान्छौ भने अब फर्किएर आऊ र पुनः हामी दुई बीचको जिन्दगी नयाँ सुरुवात गर्नुपर्छ। सारा सम्पत्ति पनि दाइ र भाउजूले लगी नै हाले, अब हामी दुईजना बीचको नयाँ जिन्दगी सुरुवात हुनेछ। त्यसका लागि तिमी मलाई साथ दिन्छौ नि भन्दै भूपेन्द्र आँखाभरि आँसु बनाएर श्रीमतीसँग माफी मागेको देखेपछि कोमल मन भएकी भुन्टीले पनि माफी दिँदै आफ्नो श्रीमानलाई हुन्छ तर धोका दिन पाउनुहुने छैन। हुन त तपाईँले मलाई बारम्बार धोका दिइ नै रहनु भएको छ, तर योचोटि भने पक्कावाला कसम खाएर मलाई जिन्दगीभरि खुसी राख्छु। मलाई धन सम्पत्ति चाहिँदैन, तर मलाई तपाईँको माया भए पुग्छ। हरेक कुरामा म लड्न तयार छु तपाईँको लागि भनेपछि भूपेन्द्र भक्कानिएर रुन थालेका हुन्। भूपेन्द्रले कहिले बुझेका थिएनन् कि आफ्नी श्रीमती भुन्टीले कति माया गर्छिन् भनेर, तर अब भने प्रष्ट भयो कि भूपेन्द्रलाई आफ्नो श्रीमती भुन्टी जतिको असल र इमान्दार र श्रीमानप्रतिको वफादार भनेको कोही रहेन रहेछ भन्ने कुरा। ती सारा कुरा थाहा पाइसकेपछि अब त्यो घरमा पनि नबस्ने, त्यहाँबाट लिएर आफ्ना सामानहरू लिएर त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्ने र कुनै एकान्त ठाउँमा कोठा खोजेर उतै दुःख गरेर बस्ने दुईजना बीचमा सल्लाह भएर बाटो लागेका हुन्छन्। र यता भूमिकाको बिहेको कुरा गर्न आएका बाले बाको कुरा सुनेर सबै छक्क परिरहेका हुन्छन्। भुन्टीलाई किन घरबाट निकालेका होलान् भन्ने उनीहरूलाई लागिरहेको छ र उनीहरू एकदम खुसी छन्। तर भुन्टीले दुःख पाएको देख्न नसकेर बाले घरबाट निकालेका हुन्, यिनीहरूलाई नै नोकर झैँ काम लगाउँछु भन्ने कुरा बाले सोचिसकेका छन्। तर यिनीहरूलाई त्यो कुरा थाहा भने छैन र यिनीहरू अब सदाका लागि दास बनाइनेछन् र जसरी भुन्टीलाई नोकरको जस्तो व्यवहार गरिएको थियो त्यसरी नै यिनीहरूमाथि पनि त्यस्तै व्यवहार भने अब पक्कै हुनेछ।
भूपेन्द्रको आयो होस। आफ्नो श्रीमती भुन्टीले खुट्टा ढोगेर त्यहाँबाट निस्केपछि उसले अब मलाई छोडेर जाँदैछिन् भन्ने कुरा महसुस भएपछि भूपेन्द्रको होस आएको हो। उठेर परिवारहरूलाई भुन्टी खोइ भन्दै लडबडिँदै त्यहाँबाट भुइँमा झरेका भूपेन्द्रले आफ्नी श्रीमती पोको बोकेर बाटो लागिरहेको देखेपछि
जसरी भए पनि भुन्टीलाई रोक्नुपर्छ भन्ने भूपेन्द्रलाई लागेको हो र भूपेन्द्रले बाटो छेक्दै आफ्नी श्रीमती भुन्टीलाई अबदेखि म तिमीलाई कहिले दुःख दिने छैन र म परिवारहरूसँग पनि तिमीलाई राख्ने छैन। तिमी र म यस्तो ठाउँमा गएर बस्छौँ कि जो ठाउँमा चाहिँ तिमीलाई कसैले पनि डिस्टर्ब गर्ने छैन र तिमीले सदाबहार खुसी नै खुसी मात्र पाउनेछौ। अहिलेसम्म पाएका धेरै दुःख र पीडाहरूलाई भुलाइदेऊ। अबका जिन्दगीहरू तिमीलाई म धेरै सुख र सुविधामा राख्नेछु र तिमीले अब मलाई छोडेर नजाऊ है। जति जानु थियो र जति जे जे गर्नु थियो मैले गरिसकेँ र तिमीलाई पनि दुःख दिइसकेँ। अबदेखि म कहिले पनि यस्तो काम गर्दिनँ र मैले धेरै कुरा बुझिसकेँ। यो अवस्थामा पुराको पनि म तिमीलाई नढाँटी भन्छु, यो यथार्थ केटीकै पछि लाग्दाखेरि भएको हो र त यो बेलामा पनि तिमीले मलाई गरेका ती स्याहार सुसार र मायाहरू देखेपछि अबदेखि मैले तिमीलाई दुःख दिनु र तिमीलाई धोका दिनु नहुने कुरा बल्ल मात्रै चाल पाइरहेको छु र तिमी ढुक्क भएर बस्नु। अबदेखि म तिमीलाई कहिले दुःख दिने छैन र मसँग भएको सारा सम्पत्ति पनि अब दाइ र भाउजूको नाममा जाँदैछ र मसँग केही पनि छैन र अब तिमीलाई लिएर म यस्तो ठाउँमा जान्छु जहाँ कसैले हामी दुईजना बाहेक अरूले कसैले पनि हामीलाई नदेखोस् र परिवार पनि कहिले हाम्रो नजिक नआओस्। तिमी र मेरो जिन्दगी अब एकान्तमा सुखमय भएर बित्नेछ। दुःख सुख जे जस्तो भए पनि दुई मिलेर अघि बढ्नेछौँ र अरू कसैको परवाह गर्ने छैनौँ र तिमी बिना म अब एक पल पनि बाँच्न नसक्ने भइसकेको छु। जुन बेला मैले मायाको कदर र तिम्रो विश्वास गर्न सकिनँ र तिमीलाई विश्वास दिलाउन पनि सकिनँ, तिम्रो मायाको लायक त म थिइनँ र होइन पनि, तर पनि अझै पनि एकचोटि तिमीलाई रिक्वेस्ट गरिरहेको छु कि जुन कदम तिमी चालिरहेको छौ त्यो कदमहरू रोकिदेऊ मेरो लागि र अर्को पटकबाट यस्तो कहिले पनि हुने छैन। र तपाईँले सधैँ बाहर यस्तै भनिरहेको त धेरै पटक भो भन्ने प्रश्न भुन्टीले उठाउँदाखेरि भूपेन्द्रको होस भने उडेकै थियो। तर पनि भूपेन्द्रले आफ्नै श्रीमतीलाई जसरी हुन्छ जान नदिनको लागि अबदेखि म कहिले गर्दिनँ, तिम्रो कसम, तिमी बिनाको जिन्दगी मेरो अधुरो छ र अब म कहिले तिमीलाई छोडेर एक्लै बनाउने छैन, यति विश्वास गर एकचोटि अन्तिम भनेपछि भुन्टी रोकिएर भूपेन्द्रलाई लिएर त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्। भुन्टी र भूपेन्द्रको सम्बन्ध आफ्नै बाले छुटाइदिए। भुन्टीलाई घरबाट निकालेर निकै राम्रो काम गरे, किनकि भुन्टीलाई नोकरलाई भन्दा धेरै हेपिरहेका थिए। तर आजबाट अब भुन्टीलाई हेप्न पाउने उनीहरूले छैनन्। तर नन्द र भाउजू भने निकै खुसी भएको दृश्य देख्न पाइँदै थियो। तर उनीहरूलाई थाहा छैन कि भुन्टी त्यहाँबाट निस्किसकेपछि उनीहरूमा कति धेरै भार पर्ने र कति ठुला ठुला समस्याहरू आउनेछन् भन्ने कुरा। र भूपेन्द्र होसमा आइसकेपछि भुन्टी खोजिरहँदा उनीहरू भुन्टी नपाउँदाखेरि उसले कस्तो जवाफ दिन्छन् भन्ने कुरा यिनीहरूले सोचेकै छैनन्। तर अब भुन्टी जसरी हुन्छ, भुन्टी आफ्नो पहिला आफूलाई मन पराउने केटासँग भेट भने पक्कै हुन्छ र भुन्टीले आफू श्रीमान छोडेर अरू कसैसँग सोच्न पनि सक्दिनन् भन्ने कुरा पक्का पनि थाहा छ। तर पनि त्यो केटाले भने निकै प्रयास गर्नेछ। तर उनीहरू दुई बिचमा भूपेन्द्र भने पुग्नेछन् र भूपेन्द्रलाई होस आइसकेपछि भुन्टी खोज्दै भौतारिएका भूपेन्द्र भने भुन्टीलाई मन पराउने केटासँग भुन्टी बोलिरहेको र उनीहरू दुई बीचको प्रेम सम्बन्ध सुनिरहँदाखेरि आफू अब भुन्टीलाई त्याग्न तयार हुने र भुन्टीलाई धेरै नै मैले दुःख दिएँ, अब भुन्टीले सुख पाउनुपर्छ भन्ने सोच भने राख्न थालेका हुनेछन्। तर त्योभन्दा पहिला भने भुन्टीले अझै कति दुःख पाउने हुन् भन्ने कुरा कसैलाई थाहा छैन र भूपेन्द्रको त्यो अवस्थामा अब कसले स्याहार सुसार गर्छ र भूपेन्द्र कहिले होसमा आउँछन् र कहिले हिन्डुल गर्न सक्छन् भन्ने कुराको ठेगान भने अहिलेसम्म छैन। भुन्टीलाई घरबाट निकालेपछि आँखाभरि आँसु बनाउँदै रुँदै ससुरा बा भने आफ्नो कोठामा झोक्राएर बसिरहेका छन्। बुहारी भन्नु भन्दा पनि छोरीलाई भन्दा धेरै माया गरेकी बुहारीलाई घरबाट निकाल्नु पर्दा भूपेन्द्रका बाको आँसु रोकिएको थिएन। तर पनि आफ्नो मन थाम्दै भुन्टीको खुसीको लागि मात्र भए पनि यतिसम्म मैले गर्नुपर्छ र गरेँ मैले, अब मलाई पाप नलागोस् भन्दै भूपेन्द्रका बा भने निकै भित्रभित्रै खुसी पनि छन् र अर्कोतिर भुन्टीलाई घरबाट निकालेको कुरामा निकै दुःख पनि छन्।
दुखी पनि छन्, किनकि त्यति राम्री र त्यति इमान्दार बुहारीलाई घरबाट निकाल्दा कुन चाहिँ ससुरा खुसी हुन्छ होला। ससुरालाई आफ्नै बा समान सोच्ने, जेठाजुलाई आफ्नै दाजु र देवर र नन्दलाई आफ्नै बहिनी जस्तै सोच्ने भुन्टी, कसैलाई भेदभाव पनि नगर्ने भुन्टीमाथि उनीहरूले गरेको अन्याय र अत्याचार सहन नसकेपछि भूपेन्द्रका बाले भुन्टीलाई घरबाट जान अनुरोध गरेका हुन्। राम्रो तरिकाले सम्झाउँदा भुन्टी घर छोडेर जान मान्दिनन् भन्ने कुराको विश्वास थियो उहाँलाई। त्यही भएर उहाँले तुच्छ वचन लगाउँदै भुन्टीलाई त्यहाँबाट निस्किन बाध्य बनाएकी हुन्। अब भने भुन्टीको जिन्दगी केही सहज र सुध्रिन्छ कि भन्ने भूपेन्द्रका बालाई लागिरहेको छ र भुन्टीको खुसी मात्र चाहने भूपेन्द्रका बा भने आफै दुखी छन्। र अब भूपेन्द्रको होस आइसकेपछि त्यो घरका मान्छेहरूले भुन्टी खोज्दै गर्दा के जवाफ दिन्छन् होला त? बेहोसीको अवस्थामा ढलिरहेका श्रीमानलाई स्याहार सुसार गरेर बसिरहेकी थिइन् भुन्टी। तर बिचरा भुन्टीको जिन्दगीमा ससुरा गाउँबाट आउने बित्तिकै भुइँचालो आए जत्तिकै राम्रो कर्म गरे निकै राम्रो फल पाइन्छ भन्थे, हो रहेछ। त्यो अवस्थामा भुन्टीलाई सबैले गाली गरिरहेको र अपहेलना गरिरहेको सारा कुरा देखेपछि भूपेन्द्रका बा अर्थात् ससुरा बाको भने मनले मानेन। छोरी भन्दा धेरै माया गरेर राखेकी बुहारीलाई त्यहाँ नोकरलाई भन्दा धेरै काम लगाइन्थ्यो र नोकरलाई भन्दा धेरै हेपिन्थ्यो। त्यो सारा कुरा देख्न सकेनन् भूपेन्द्रका बाले। भूपेन्द्रलाई लिएर भुन्टीलाई माग्न जाँदा गरेका बाचा कसमहरू र उसलाई दिएका वचनहरू पुरा गर्न नसकेका भूपेन्द्रका बाले भने अब भुन्टीलाई यहाँ राख्यो भने अरू धेरै झन् साह्रो तनाव दिनेछन् यिनीहरू। त्यो तनाव दिन दिनदिनै खप्न लगाउनुभन्दा बरु भुन्टीलाई त्यो घरबाटै जान अनुरोध गरे राम्रो हुने रहेछ भन्ने कुरा निकै कुरा बुझेर र महसुस गरेर मात्र भुन्टीलाई त्यो घर छोडेर जान भनेका हुन् ससुरा बाले। र भुन्टीले पनि गलत सोचिरहेकी पक्का पनि हुन सक्छ, तर बिचरा ससुरा बुहारी बुहारीको दर्जामा राख्न नसकेको र छोरीलाई छोरीको दर्जामा राख्न नसक्दा भुन्टी जस्ती इमान्दार बुहारीले यो दुःख भोग्नु परिरहेको छ भन्ने कुरा महसुस गरिरहेका छन्। आफ्नै छोरा गतिलो नभएपछि बुहारी यति राम्री पर्दा पनि सम्हालेर राख्न सकिएन। कतिसम्म दुःख छ भन्दै आफूलाई आफै धिक्कार मानिरहेका थिए। बुहारी, तिमीलाई मैले बुहारीको रूपमा होइन छोरीको रूपमा हेरेको थिएँ। यो जन्ममा यस्तै भयो, अर्को जन्ममा मेरी छोरी भएर आउनु। यो जन्ममा दिन नसकेको तिम्रो दर्जा र तिमीलाई माया अर्को जन्ममा छोरी भएर आएपछि अवश्य दिनेछु। यो चोटिलाई मलाई पनि माफ गरिदेऊ है भन्दै मनमा नै आँखाभरि आँसु बनाएर सोचिरहेका हुन्छन्। र भुन्टीको पनि अब ससुरा बाले नै जा भनिसकेपछि अर्को विकल्प हुँदैन। अब नभएपछि भुन्टीले गर्ने के त? अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर होला सायद भुन्टीले आफ्नो ससुरासँग विदाईका हातहरू हल्लाउँदै शिर झुकाएर निहुराएर ससुरालाई ढोगेर त्यहाँबाट बाटो लाग्छिन् र आफ्नो श्रीमानको पनि खुट्टामा समाउँदै दुईटै खुट्टालाई ढोगेर त्यहाँबाट भुन्टी आफ्नो गन्तव्यतर्फ लाग्छिन्। पाइलाहरू अघि बढ्दै थिए। मन भूपेन्द्रको मायाप्रति झन्झन आकर्षित हुँदै थियो। तर ससुराले बोलेका शब्दहरूले भुन्टीलाई रोकिन बाध्य गराएन, अघि बढ्न बाध्य गराइरहे।